मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि विष खाएको छ भने विष लाग्छ।
गगन थापाहरूको त बोल्ती बन्द भयो बिचरा। कति घिनलाग्दो कुरा होला ल भन्नु त, मरेको दिन होइन,
यो सदन नचलोस् भन्ने चाहन्छ ओली सरकार।
त्यो कल्पना गर्न सकिने कुरा हो। भनिरहन्छ यस्तो गाई जात्रा चलिरहन्छ, कहिले कुटाकुट गर्छन्, कहिले लुगा खोल्छन्। त्यस्तै गर्ने थलोलाई हामीले संसद भनेका छौँ, त्यसलाई हामीले झेल्नुपर्छ, केही पनि विकल्प छैन। अब नगरपालिकाभित्र कुटाकुट भनेपछि त बाफरे, त्यही त काचाकुचुक हुने बित्तिकै भेटिहाल्थ्यो भाटे कारबाही। चाहेको के हो गोर्खाले मैले बुझिनँ, के चाहन्छ ऊ? यो सबै आजको राजनीति बिगारेको प्रचण्डले नै होइन। त्यो ठाउँमा राजा ज्ञानेन्द्र आइपुगे, देखिहाल्यौँ उनको स्टेपिङ कति आत्मघाती भयो भनेर। यही हो नि इतिहास त। कमसेकम सुखको त कुनै म किरण धेरै पर पनि देख्दिनँ, विकिरण मात्रै देख्छु दुःखका। यो व्यवस्थाको त मैले देख्दा विकल्पै छैन। कुनै जनगणतन्त्र यस्तो भन्ने कुरा अब सपना हो, त्यो सम्भव छैन। यस्तैबाट कोत पर्व भएको थियो हिजो इतिहास हेर्ने हो भने। अब उठ्नु जाग्नु पर्यो। अब नयाँ पात्र र प्रवृत्तिहरू धरानले देखाइहाले। यहाँ बालेन शाहको उस्तै रमिता छ। हामीले आफूलाई बचाउन सक्नुपर्छ, अहिलेको चाहिँ त्यो हो चुनौती। अब मुलुकले योभन्दा बढी थाम्न सक्दैन। डोनाल्ड ट्रम्पले त तेहरान खाली गर्नु भन्दैछ।
रासोपाको यो ब्लू रिबिन के हो, यसलाई कसरी लिनु?
त्यो त उसले विरोधको एउटा नयाँ कायदा झिक्यो, त्यो उसको कुरा हो, उसको आन्तरिक मामला हो, त्यसलाई हामीले त्यसरी मात्रै बुझ्नुपर्छ।
तर त्यसैलाई लिएर कटाक्ष गरे काङ्ग्रेस एमालेका सांसदहरूले,
त्यो पनि उनीहरूको
सदनबाटै बेदखल गर्नुपर्छ यिनीहरूलाई भन्ने सम्मको अभिव्यक्ति आयो।
ठिक छ। त्यो कहिलेकाहीँ त उनीहरू लालटिन बजार खोल्नुपर्छ पनि भन्थे, तिनै वक्ताले त्यो भनेको पनि मैले भन्ने सुने। भनिरहन्छ यस्तो गाई जात्रा चलिरहन्छ, यो त्यस्तै ठाउँ हो यो भन्ने भएको छ। कहिले कुटाकुट गर्छन्, कहिले लुगा खोल्छन्, कहिले चाहिँ उदण्डता प्रदर्शन गर्छन्। त्यस्तै गर्ने थलोलाई हामीले संसद भनेका छौँ, त्यसलाई हामीले झेल्नुपर्छ, केही पनि विकल्प छैन।
यो रासोपाको एजेन्डा मुद्दा कस्तो खालको हो सदनभित्र उसले उठाइराखेको?
उसको त त्यो जस्तो उसले ठाउँ ठाउँ नारा जुलुस इत्यादि गर्यो, त्यसले त कुनै पनि नतिजा निकालेन नि त। त्यसपछि बाँकी त्यही छ, आफ्नो नेतालाई थुनिदिएको छ, उसको बाध्यता हो। बिरालोलाई पनि कोठा थुनेर कुट्यो भने झम्टिन्छ भन्छन् नि, त्यसरोमा बुझ्नुपर्छ त्यसलाई।
सरकार यो सदन अवरोध भइराखोस्, अगाडि नबढोस् भन्ने चाहन्छ। त्यसलाई निकास दिनका लागि यो भिजिट भिसाको प्रकरणमा हामीले सम्झौता गरेको हो, गृहमन्त्रीको विषयमा अलि लचिलो नीति अपनाएका हौँ। तर 64को क्रेज माओवादीको बढ्दै गएको हुनाले त्यसलाई कसरी रोक्ने भन्ने हिसाबले मलाई प्रहार भयो। देशी विदेशी प्रतिक्रियावादीहरूले हाम्रो लहरलाई रोक्न प्रहार गरिराखेका छन्, यस्तो खालको अभिव्यक्ति आयो प्रचण्डको। के भन्नुहुन्छ डाक्टर साहब?
अनि कसरी उनले त प्रचण्डलाई प्रश्न उठायो भने घर घरमा घुसेर कुट्छु भनेका छन्, त्यो चाहिँ प्रहार होइन। उनी चाहिँ जे पनि गर्ने, घर घरमा घुसेर पनि कुट्ने, हामीले चाहिँ ऐया भए पनि भन्न नपाउने,
यो सरकार सदन नचलोस् भन्ने चाहन्छ, त्यही भएर हामीले उसको चाहना विरुद्ध यसमा समझदारी लचिलोपन अपनाएका हौँ भन्ने उनको जुन कुरा छ त्यसलाई कसरी लिनुहुन्छ? सरकार यो सदन नचलोस् भन्ने चाहन्छ ओली सरकार।
त्यो कल्पना गर्न सकिने कुरा हो र। कुनै पनि सरकार सदन नचलोस् भन्ने पनि चाहना राख्दो हो र। त्यसो भने किन त्यो आह्वान गर्नु पर्यो, किन बोलाउनु पर्यो त? त्यो होला, तर त्यो तर्क मिल्यो त? मैले तर्क मिल्ने जस्तो लाग्दैन मलाई। सरकारले सरकारको चाहनालाई उल्ट्याउने अथवा सुल्ट्याउने भूमिका हो प्रतिपक्षको कि रचनात्मक भूमिका चाहिँ अपेक्षित हो त प्रतिपक्षको? त्यो भनाइ नै अपरिपक्व छ। त्यसकारण यसको अन्तर्यमा बुझ्नुपर्छ किन प्रचण्डले त्यो मुद्दालाई छोडेका छन्। हो, त्यसको अन्तर्यमा गएर केही कुरा भनियो भने त्यसको अर्थ हुन्छ। यो उठे जवाफको त मैले त केही पनि अर्थ हुँदैन।
यो सदनको गतिरोध खोलाउन सभामुखले सकिराखेका छैनन्, दलहरूसँग छलफल गरिराखेका छन्। यो सभामुखको भूमिका कतिको महत्त्वपूर्ण छ यो घटनामा?
सभामुख त एउटा लाचार पात्रलाई त्यहाँ लगेर राख्न थालेका छन्। यो दमननाथ ढुङ्गाना पछि अलिकति शैली फरक थियो सुभाष नेम्बाङको, अरूको चाहिँ त्यहाँ एउटा लाचारी प्रकट गर्ने र दलको एजेन्डा र स्वार्थलाई त्यहाँ लाद्ने भन्दा परतिर सभामुखले केही गर्ने गरेको पाइँदैन। दमननाथले त्यो उचित हुँदैन, सदन चाहिँ प्रतिपक्षको हुन्छ, सरकार सत्ता पक्षको हुन्छ, त्यो अनुसार चाहिँ हामीले व्यवहार गर्नुपर्छ भनेर संसदीय अभ्यासमा एउटा सृजनशीलता चाहिँ अभ्यासमा ल्याउन खोजेका थिए। उनलाई नै यिनीहरूले डाँडा कटाइदिए। उनले कहिले टाउके उठाउन पाएनन् बिचरा। अब त्यसपछि त्यसो गर्यो भने त जागिरै जाँदो रहेछ भन्ने अनुभूतिपछि यिनीहरू थपक्कन भित्रबाट जे आउँछ सदर गर्ने भूमिका खेल्न थाले। रामचन्द्रको त्यही भयो, अग्नि सापकोटाको त्यही भयो, देवराजको पनि त्यही भइरहेछ। मैले नयाँ कुरा त्यसमा केही पनि दिएको छैन। अब त्यसकारण सभामुख भन्ने पद चाहिँ तटस्थ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, अलिकति व्यक्तित्वको एउटा संवेदनशीलतालाई बुझ्ने पात्र त्यसमा चाहिँ छानिनुपर्छ भन्ने संसदीय अपेक्षा हो। दुर्भाग्य त्यो चिज छैन अहिले यहाँ। ड्याम ड्याम नेताले अब स्वास्नी लगाएर मन्त्री बनाइदिन्छ, राष्ट्रपति बनाइदिन्छ, लाचार कार्यकर्ता लगाएर स्पिकर बनाइदिन्छ, आफूमध्येको गए गुज्रेकोलाई चाहिँ मन्त्री बनाइदिन्छ। हामीले आशा गर्ने कुरा के छ यसमा? त्यस कारण मैले यो सङ्क्रमणकाल हो, यसलाई हामीले झेल्नुपर्छ भनेको छु, झेल्नुपर्छ, रोएर हुँदैन यसमा। हामीले वैधता दिएका छौँ, हामीले नै उनीहरूलाई निर्वाचित गरेर पठाएको त्यहाँ, हामीले नै भोट हालेको छ। त्यस कारणले हाम्रो पनि यसमा संलग्नता हुन्छ, हाम्रो पनि जवाबदेहिता हुन्छ। यसबाट हामीले शिक्षा लियौँ, कसरी प्रतिनिधि छान्नुपर्ने रहेछ, गलत मान्छेलाई त्यहाँ पुर्यायो भने कस्तो हरकत गर्दो रहेछ भन्ने कुरा त हामी 46 साल त लगातार देखि नै रहेछौँ। तर हामी शेरबहादुरलाई पनि नफेर्ने, केपी ओलीलाई पनि नफेर्ने। चाहेको के हो गोर्खाले मैले बुझिनँ, के चाहन्छ ऊ? केपी ओलीबाट कुनै अर्को भूमिका चाहन्छ ऊ? त्यस्तो सम्भव छ र? मबाट कुनै अर्को भूमिका सम्भव छ? मैले त मेरै अनुसारको भूमिका खेल्छु र मेरो ल्याकत जति छ म त्यही गर्छु। अब मान्छेले अर्को अपेक्षा गरेको भने त्यस्तो सम्भव हुन्छ र भने कोसिस गर्छ तर सम्भव हुँदैन नि। त्यो अहमदाबादको प्लेन जस्तो कोसिस गर्यो पाइलटले, तर इन्जिनले थ्र्यास दिएन, उसले केही पनि त्यहाँ गर्न सक्दैन थियो, गयो 300 जनाको ज्यान। समस्या के भयो भने तल चाहिँ क्यान्टिनमा खानामा लिप्त रहेका निर्दोष 26 जनाको पनि ज्यान गइदियो। आज यिनीहरू खेलबाड गर्छन् त्यहाँ, यिनीहरू नाङ्गिन्छन् त्यहाँ, यिनीहरू भ्रष्टाचार गर्छन्, यिनीहरू नक्कली पासपोर्ट इस्यु गर्छन्, यिनीहरू चाहिँ सेटिङमा मानव तस्करी गर्छन्, बदनाम हामी हुन्छौँ। एक दिन हामीले यसको परिणाम भेट्छौँ। त्यो इजरायल र इरानको युद्धमा पनि त्यही कुरा भएको छ नि त, जिस्क्यायो नि त्यो इजरायललाई उनीहरूले, कति महँगो भयो त अहिले। प्यालेस्टाइन राज्यको अस्तित्व डामाडोल भयो, गाजा क्षेत्र विनष्ट भयो, डोनाल्ड ट्रम्पले त तेहरान खाली गर्नु भनिदिइसके।
भनिसके खुमिनीको हत्या गर्यो भने शान्ति हुन्छ भनिरहेछन्, हत्या गर्ने भनिसके सिधासिधी त्यहाँका युद्धरत अर्को पक्षले।
अब खुमेनीको हत्या मात्रै भए त हुन्थ्यो नि, त्यो दौरमा 1 लाख इरानवासीहरूको ज्यान जाने भयो र सारा संरचना चाहिँ ध्वस्त हुने भयो। एकजना मान्छेको मात्रै जीवन अथवा मृत्युको कुरा भइदिएको भए त हुन्थ्यो नि त,
तर सिङ्गो इरान खरानी हुने भन्ने कुरा भयो।
तर सिङ्गो इरान धुलिसात हुने भयो। अनि के हुन्छ त यस्तो? हो, यो हुन्छ जब हामीले गलत भूमिका खेल्छौँ भनेदेखि। आज हाम्रो देशमा त्यही भइरहेछ, हामीले परिणाम पाइरहेको छैनौँ। यो लोकतन्त्र भनेर कराइरहेको हुन्छौँ हामी। अब उठ्नु जाग्नु पर्यो। अब नयाँ पात्र र प्रवृत्तिहरू धरानले देखाइहाले। यहाँ बालेन शाहको उस्तै रमिता छ, रवि लामिछानेको त्यही कुरा छ। हामीले केही वे आउटको कुरा गऱ्यौँ भनेदेखि यसो गरिहाल्छन्, बोल्नै हुँदैन, यो काम नपाएको यो। त्यसको कोपमा आज हामी परिरहेछौँ। त्यस कारण म के भन्छु भने लाइक माइन्डेडहरू एक ठाउँमा बसौँ। यो तरिकाले मुलुकले सुशासन पनि पाउँदैन, समृद्धि पनि हुँदैन, रोजगारी पनि बन्दैन। क्षमताबाट चलाउनुपर्छ यो देशलाई। यसको जियो पोलिटिक्स पनि त्यस्तै छ। पूर्वजहरूले क्षमता प्रयोग गरेर मात्रै यो देश यहाँसम्म आएको। त्यो पृथ्वीनारायण शाह भने पनि त्यही हो, भीमसेन थापा भने पनि त्यही हो, जङ्गबहादुर भने पनि त्यही हो, राजा वीरेन्द्रको कुरा पनि त्यही हो। तिनलाई उनले चाहिँ अत्यधिक दिमागी एउटा अभ्यासद्वारा देशलाई चाहिँ नेतृत्व दिन खोजेका थिए। देखिहाल्यो उनकै वंश विनाश भयो। त्यो ठाउँमा राजा ज्ञानेन्द्र आइपुगे, देखिहाल्यौँ उनको स्टेपिङ कति आत्मघाती भयो भनेर। यही हो नि इतिहास त। अब यसबाट सिक्ने कि नसिक्ने भन्ने चुनौती चाहिँ हाम्रो हो। त्यो छनौट छ हामीलाई। सिक्ने हो भने हामी अगाडि जान सक्छौँ, नसिक्ने हो भने हामीले अझ दुःख पाउँछौँ।
छनौट आम नेपालीहरूको अझ दुःख पाउने कि आफूलाई सुधार्ने? क्यास्टो भन्छु नि म, समाजवाद होइन भने मृत्यु।
डाक्टर साहब, यहाँ एउटा एक खालको भ्रम र एक खालको निकासहीनता देखियो दलहरूमा, विचारहीनता देखियो। जस्तो सत्ताधारी दलहरू अहिलेका संसदवादी दलहरूलाई हेर्ने हो भने उनीहरू अहिलेको यो प्रणाली नै उन्नत हो र यो नै ठिक हो भनेर लागिरहेको स्थिति छ। अब संसदभन्दा बाहिरका कम्युनिस्ट घटकहरूलाई हेर्ने हो भने उनीहरू यो व्यवस्थाले भएन जनगणतन्त्र भनिराखेका छन्, तर त्यो जनगणतन्त्र अहिले सम्भव छैन, वस्तुगत स्थिति र अन्तर्राष्ट्रिय परिस्थिति ठिक छैन, जानुपर्ने चाहिँ जनगणतन्त्र हो भन्ने साना वाम घटकहरूको कुरा देखिन्छ। अब राजावादीहरू यो प्रणालीले होइन राज संस्था स्थापना गर्नु पर्यो भनिराखेका छन्, उनीहरू जनमत नभएको कुरा लगभग स्वीकार्ने ठाउँमा आइपुगे क्या र अब उनीहरूको पनि ठोस विचार र कार्यक्रम छैन। तर यसले भएन भन्ने कुरा चाहिँ सबैको निष्कर्ष जस्तो देखिन्छ। यो भएन पनि भन्ने, जाने के हो भन्ने कुरा पनि भन्ने, तर जाने परिस्थिति अनुकूल नभएको हुनाले यस्तो भयो पनि भन्ने, भनेपछि यहाँ ठोस निकास के हो भन्ने कुरा आइराखेको छैन वैचारिक हिसाबले। के भन्नुहुन्छ यस्तो यो अन्यलता किन र निकास के हो?
यो चाहिँ
होइन, विचारकै सङ्कट देखा परेको हो कि भने जस्तो देखिन्छ यो बहसहरू सुन्दाखेरि।
त्यो होइन, आफूमा भएको कमजोरीलाई लुकाउन खोजेको कुरा हो यो। हामी गलत मान्छे हौँ क्या, यो व्यवस्थाको समस्या होइन, कुनै समस्या छँदा पनि छैन, यो हामी निर्मित समस्या। अघि नै हामीले भनिहाल्यौँ नि, सरकार संसद नचलोस् भन्नेमा थियो, मैले खुलाइदिएँ भनेपछि सरकारै त्यहाँ छ भने अनि यहाँ कहाँ विचार आयो त? अनि अब त्यसलाई हो होइन, एउटा बुँदा भयो डिस्कसनको। अब अर्को चाहिँ मैले भनिआएको कुरा के छ भने यो चाहिँ व्यवस्थाको समस्या होइन, यो आचरण संस्कार र व्यवहारको समस्या हो, जुन चाहिँ हाम्रो सुध्रेको छैन। यही विचार गरौँ न, नेता मर्ने बित्तिकै नेता विश्वास नि त्यो ठाउँमा ल्याउने, त्यही गएर राष्ट्रपति हुने, त्यही गएर मन्त्री हुने, यो व्यवस्थाको दोष हो कि हाम्रो आचरणको दोष हो? यो कसैले यसलाई यो महिलाको अपमान गर्ने कुरा हो भनेको पनि मैले सुने, यो महिलाको अपमान हो यो। त्यसो भने के गर्दा चाहिँ महिलाको मान हुन्छ? कुवेतमा गएर रोइरहेका जो चेलीबेटी, जो चाहिँ भिजिट भिसाको नाममा बजारमा बेचिए, एकचोटि होइन तिनचोटि चारचोटि बेचिए, त्यसो भने त्यो चाहिँ राम्रो हो? त्यो व्यवस्थाले गरेको कि व्यवस्थापकले गरेको त? त्यो के लोकतन्त्रमा जहिले पनि त्यस्तै हुन्छ? होइन। यो सबै कुरा हाम्रो आचरण ठिक छैन, हामी गलत मान्छे हौँ, हाम्रो गलत नेतृत्वले गर्दा यस्तो भयो। यो व्यवस्थाको त मैले देख्दा विकल्पै छैन। कुनै जनगणतन्त्र यस्तो भन्ने कुरा अब सपना हो, त्यो सम्भव छैन। थियो नि त, त्यसलाई हामीले सार्थक बनाएनौँ नि त। त्यहाँ पनि नेतृत्वकै कारणले भएको थियो त्यस्तो कुरा। सोभियत सङ्घ कोल्याप्स भयो, त्यो कम्युनिजमको कमजोरी हो कि कम्युनिस्टहरूको कमजोरी हो त त्यो? आज त्यही सोभियत सङ्घ त्यत्रो पावर फुच्चे एउटा युक्रेनसँग लडिरहेछ, त्यो कसले गर्दा भएको हो त? त्यो कम्युनिजमले गरे हो त्यो कि मिखाइल गोर्बाचोभले गरे हो त्यो? त्यस्तो थियो भनेदेखि युक्रेन चाहिँ च्यापेर बस्नु पर्दैन हिजो बेला, हातबाट गयो, अब युद्धमा फस्यो। अब अघि हामीले हमासको कुरा गऱ्यौँ, ताकत थिएन भने किन हान्नु पर्यो सुतिरहेको इजरायललाई? त्यसपछि इरान बट्टाटिएर आयो, क्षमता थिएन भने किन चाहिँ जाइ लाग्नु पर्थ्यो त उसले? त्यसपछि इरान इजरायल युद्ध भयो। यो चाहिँ इस्लाम धर्मको दोष हो कि खुमेनीको दोष हो? यो ती हमासहरूको दोष हो कि निरीह प्यालेस्टाइन जनताको दोष हो कि हमासलाई त्यस्तो किसिमको धर्मान्धताको चाहिँ दोष, कसको दोष हो त्यो? त्यसकारण यो व्यवस्थाको कुरा होइन, यो अवस्थाको कुरा हो। अवस्थासँग हामी पनि असन्तुष्ट छौँ र यो असन्तुष्टि व्यवस्थाले दिएको होइन, यिनीहरूले दिएका हुन्। असन्तुष्टि त राजतन्त्रमा पनि थियो, अव्यवस्था राजतन्त्रमा पनि थियो, तर राजा आफै आफ्नो ठाउँमा सकेको प्रयास गर्छु भन्ने भावनाबाट ओतप्रोत थियो। हामी छैनौँ, हामीलाई आफू भए भइहाल्छ, यसको वैधता पनि छैन। जस्तो केपी ओलीको भनौँ न, केपी ओलीको चाहिँ शासन गर्ने वैधता हो र केपी ओली त प्रतिपक्षको वैधता, उनलाई जनताले प्रतिपक्षमा बस भनेर भूमिका दिएको छ। तर त्यहाँ कसले पुर्याएको त? ल अघि प्रचण्डले चाहिँ हाउस चल्न दिए दिएनन् भन्ने कुरा होइन। यो सबै आजको राजनीति बिगारेको प्रचण्डले नै होइन।
प्रचण्डले थपसँग के यो शेरबहादुरसँग पावर सेयरिङ गरेर अढाई अढाई वर्ष शासन गरेको भए बाँकी केही पनि कुरा हुन्थेन। उनको जुन आयाराम गयाराम प्रवृत्ति भयो, उनको पल्टुबाजीले गर्दा भन्नु पऱ्यो आजको राजनीति आएको छ। यो व्यवस्थाको दोष हो कि व्यवस्थापकको दोष हो त? त्यसकारण अस्थिरताका बीचबाट पनि स्थायित्वको खोजी गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यसका चाहिँ सिद्धान्तहरू हुन्छन्, विधिको शासन हुन्छ, शक्ति सन्तुलन हुन्छ, स्वतन्त्र न्यायपालिका हुन्छ। त्यसरी नै कूटनीतिक एउटा मार्ग अवलम्बन गर्नु पर्यो। रात दिन कोठाबाट चिन्तन मनन गर्नु पर्यो, कसरी मुलुकलाई औद्योगिकरणमा लैजाने, कसरी रोजगारी सिर्जना गर्ने। एक दिन पनि त्यही हाउसमा यतातिर एक दिन पनि छलफल गर्छन् त, एक दिन पनि मैले सुनेको छैन। ती उदयपुर सिमेन्ट कारखाना सिद्धियो क्यारे, हिमाल सिमेन्ट कारखाना सिद्धियो, हेटौँडा सिमेन्ट कारखाना सिद्धियो, कपडा कारखानाहरू थिए, कागज कारखानाहरू थिए, बाँसबारी छाला जुत्ता थियो, ट्रली बस थियो, गोरखकाली रबर उद्योग थियो, के थिएन भने नि हाम्रो देशमा? त्यो त राजतन्त्र भए पनि राजतन्त्रले कल कारखाना खोल्ने, लोकतन्त्रले कारखाना बन्द गर्ने भनेपछि यहाँ को गलत हुँदैन? अनि मान्छेले फर्केर ओ राजा बरु राजा हो कि क्या भन्न थाल्यो मान्छे बिचरा। अझ जाउँ ठाउँ ठाउँमा गएर बेचिएपछि त उसलाई पीडा भयो, के हो तिम्रो गणतन्त्र भन्छन् चेलीबेटीहरू, उहाँ गएर रुन्छन्, माथिबाट मिसाइल आइरहेछ, कति बेला म मर्ने हो थाहा छैन भन्ने भइरहेछ, कतिलाई कोठामा लगेर किडन्याप गरेर राखी छोडेछ, कतिलाई बेचेर बजारमा पुर्याइदिइसक्यो। अनि यो दोष लोकतन्त्रको कि लोकतन्त्रवादीको त? यो केन्द्रीय प्रश्न चाहिँ यो हो। यो बुझेपछि अरू कुरा मैले देख्दा आफसे आफ बुझ्दै गइन्छ, निकास पनि आउँदै जान्छ।
डाक्टर साहब, यो जुन खालको वैकल्पिक शक्तिको कुरा गर्नेहरू छन्, उनीहरू चाहिँ एक ठाउँ आउन नसक्नुको कारण के हो?
किनभने उनीहरू वैचारिक मान्छे होइनन्, स्वार्थी मानिसहरू हुन्, महत्त्वाकांक्षी मानिसहरू हुन्, आफ्ना लागि त्यो चिज गर्दैछन् उनीहरू। बालेन शाह कोहीसँग नभेट्ने, बोल्दा पनि नबोल्ने, हर्क साम्पाङ कसैलाई मान्छे नै नगन्ने, एकोहोरो रटान लाएर आफ्नो बाटोमा हिँडेको हिँडे गर्ने, त्यो कुनै राजनीतिक सोचले गर्ने आचरणहरू थियो। त्यसपछि यो सब कोही कोही कसैलाई मान्दैन नेपालमा, कोही कसैलाई ओली माकुनेलाई नमान्ने, माकुने ओलीलाई नमान्ने
अब के हुन देख्नुहुन्छ तपाईँ?
होइन। अब त अब जुन त्यो एयर इन्डियाको विमानको जे भयो त्यही होला जस्तो लाग्छ हाम्रो देशको स्थिति। इन्जिनले थ्र्यास दिइरहेको छैन, मेडे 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 भनेर तिनचोटि भनेपछि जहाजको भाषामा चाहिँ त्यहाँ भएका कोही पनि बाँचिँदैन भन्ने भयो अरे। तर त्यसका बिचबाट एउटा मान्छे चाहिँ जिउँदो रहेछ। हामीले पनि एउटा मान्छेको खोजी गर्नुपर्छ, त्यसले नै हामीलाई लक्ष्यसम्म पुर्याएर बचायो भने म भन्न सक्दिनँ, होइन भने हामी ठुलो सङ्कटमा छौँ। कमसेकम सुखको त कुनै म किरण धेरै पर पनि देख्दिनँ, विकिरण मात्रै देख्छु दुःखका। अब के हुन्छ, एउटा मान्छे आएर त्यो जहाजभित्रको कथा सबै त्यसले भनिदियो भने म भन्न सक्दिनँ, होइन भने म सुख चाहिँ धेरै पर पनि देख्दिनँ।
डाक्टर साहब, धरानमा मेयर र उपमेयरको भिडन्त सुरु भयो, दुई पक्षका समर्थक नै आएर मारपिट सुरु गर्न थाले। यो के को लक्षण हो, के भएको हो त्यहाँ, त्यसलाई कसरी लिनुभएको?
धरान त तालिबान स्टेट हो नि, त्यो दुईटा युद्ध सरदारहरूको बिचको झडप जस्तै हो त्यो, त्यस्तै हुन्छ त्यो बिस्तारै। मैले त पहिल्यै भनेको साथीहरू ध्यान दिएनन्, मेयर भनेको त अभिभावक हुन्छ नि त, उसले सबैलाई मिलाएर लानुपर्ने हुन्छ, उत्तेजित भएर आएकालाई पनि चाहिँ शान्त बनाउनु पर्ने हुन्छ। मेयर भनेको त नगर पिता भन्थे नि उहिले उहिले। अब अर्को साम्पाङसँग बोल्नै हुँदैन, कुटिहाल्छन्, मुख छोडिहाल्छन्, ह्या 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 गरिदिन्छन्। त्यस कारण मैले त्यो तालिबान स्टेट हो भनिदिएको छु नि। धरानबाट चाहिँ बस्नुपर्छ हामीले, खतरनाक लक्षण हो त्यो। अब नगरपालिकाभित्र कुटाकुट भनेपछि त बाफरे, त्यति बेलाको त प्रधानै पञ्चको पनि कत्रो नाम थियो, सूर्यप्रसाद उपाध्याय।
त्यहाँ खास के नमिलेको हो तपाईँले देख्दा?
होइन नमिलेको त त्यो श्रमदान भन्नेमा चाहिँ हाजिरी गराएर गोथे अरे, अब एकलौटी भयो होला, सही भएन डिपुटी मेयरलाई, त्यही त होला कुरा। यिनीहरूको लडाइँ त पैसैमा त हो, डिटेल कुरा आएको छैन। तर त्यही श्रमदानमा चाहिँ हाजिरी गराएर पैसा गोद्ने त्यो श्रृङ्खला थियो हर्क साम्पाङको। सायद अब हर्कले मात्रै खाए, उनको पक्षले मात्रै खाए, उपभोक्ता समिति गठन गरे इत्यादि गरे भन्ने कुरा चाहिँ डिपुटीलाई स्वीकार्य भएन र लडे उनीहरू। त्यो विचार सिद्धान्तको लडाइँ भन्ने त हामीले अहिलेसम्म नेपालमा सुनेकै छैन।
यहाँ को फेल भएको हो? मेयर फेल भएका हुन् कि उपमेयर फेल भएका हुन् कि राजनीतिक दलहरू फेल भएका हुन् कि त्यहाँका धरानका नागरिक फेल भएका हुन् कि यो को फेल भयो, को पास भयो डाक्टर साहब यहाँ?
होइन, यो त सङ्क्रमण हो, सङ्क्रमणमा यस्तै हुन्छ। सङ्क्रमणमा यस्तै यस्तै गरी गरिकन चाहिँ एउटा लक्ष्यमा पुग्ने हो। अब स्टेटमेन्टसिप भइदिएको भए, अब पोलिटिकल्ली भन्ने हो भने त यसमा हर्क साम्पाङ नै असफल भए, किन उनको नेतृत्वमा हो नि धरान, उनले व्यवस्थापन गर्न सक्नुपर्ने कुरा हो नि त यो। यस्ता भएका भए पनि तुरुन्त साथीभाइ अथवा भेटवार्ताको माध्यमबाट यसलाई चाहिँ सेटल गर्नुपर्ने दायित्व त उनको थियो। त्यो नगर्ने बित्तिकै पर्दामा आयो विषय। अब डोनाल्ड ट्रम्प र जेलेन्स्की त अमेरिकामा लडालड गर्छन् भने अब हर्क साम्पाङ र बेगाबाट त हामीले त्यत्रो आशा गर्ने कुरा पनि केही थिएन। अहिलेको विश्व पनि यस्तै खालको छ क्या, यस्तै खालका झन्ड झन्ड नेताहरूको हातमा चाहिँ जिम्मेवारी गइराखेको छ। जस्तो यहाँ ओलीलाई जितौँला भन्नुपर्छ त, त्यहाँ मोदीलाई जितौँला भन्नुपर्छ, डोनाल्ड ट्रम्पलाई कसैले जित्छ, जेलेन्स्कीलाई कसैले जित्छ, को फेल भएको को पास भएको त? अहिलेको विश्व नै यस्तै खालको मान्छेको हातमा छ क्या। हामीले आफूलाई बचाउन सक्नुपर्छ, अहिलेको चाहिँ त्यो हो चुनौती।
डाक्टर साहब यस्तै यस्तै समस्या अब गौशाला गाउँपालिकामा पनि देखियो। उपमेयरले पनि जनता भेला गरेर चाहिँ त्यहाँनिर हमला सुरु गर्न थालेकी छिन्। यो के को समस्या हो स्थानीय निकायमा?
अनि त्यही हो, त्यो जब कोही पनि चाहिँ अब सबैले पदहरू पैसामा किनेको हुन्छ, कसैले स्वास्नीलाई अगाडि सारेका हुन्छन्, कसैले आफ्नो भक्त चाटुकारलाई अगाडि सारेका हुन्छन्। केही वर्ष पहिला म त्यो भरत ताल त्यहाँ पुग्दाखेरि त्यत्तिको महान मान्छे त हुनै सक्दैन, भरत भनेको त्यस्तो मान्छे हो र उनकै नाममा यो भरत ताल हामीले नामाकरण गरेको इत्यादि भन्थे। अहिले उनी नै मुद्दा खेपिरहेछन्। म छक्क पनि नेपालमा पनि यस्तो हुन्छ र भने मैले, होइन हुन्छ यहाँ त भइरहेछ भने म चुप लागेँ। राम्रो कोही छ भने जबरजस्ती कहाँ राम्रो हुन्छ र भन्नु पनि बहादुरी त भएन। तर मैले यो के सुने नि भन्ने चाहिँ मलाई लागिरह्यो। 3 वर्ष पनि कटेको थिएन, सबैभन्दा भ्रष्ट मान्छे त्यो भन्ने आइरहेछ। अब यसलाई चाहिँ मैले सङ्क्रमण भनेर, किनभने पहिला राजाले सबैलाई कमान्डमा राखेको थियो, कमान्ड इन वान हुन्थ्यो, काचाकुचो हुने बित्तिकै भेटिहाल्थ्यो भाटे कारबाही, भाइलाई नै पनि बेदखल गरिदियो नि त उसले त, त्यस्तो थियो। अब अहिले चाहिँ त्यस्तो व्यवस्था छैन। कसैमाथि आरोप लाग्यो, अग्नि सापकोटामाथि आरोप लाग्यो भने यो प्रतिक्रियावादी चाहिँ दुष्प्रचार हो, साथी हो भन्यो। ओलीमाथि लाग्यो भनेदेखि यो माकुनेको काम हो भन्यो, माकुनेमाथि लागेको भने यो ओलीले प्रतिशोध साधेको भनिदियो। अब के अन्त्य छ त यसको? त्यसकारण यो एउटा सन्धिकाल हो, सङ्क्रमणकाल हो यो। यसमा अब के के हुन्छ, के के हुने हो, यस्तैबाट कोतपर भएको थियो हिजो इतिहास हेर्ने हो भने। कहिल्यै कुरा मिल्दैन, यता भन्यो उता भन्यो। अब किन त्यस्तो हुन थाल्यो त भन्दा युद्धबाट चाहिँ, युद्धको महत्त्वाकांक्षाबाट डेभलप भएको सेना भारदारी त्यस्तो खालको नेतृत्व थियो त्यति बेला। सुगौली सन्धि पछाडि हाम्रो युद्धको जुन कार्यभार हो त्यो समाप्त भयो। अब बाँकी रहेको समय के गर्ने त? कि जुवा खेल्नु पर्यो, कि तास खेल्नु पर्यो, कि रन्डीबाजी गर्नु पर्यो, के गर्ने त? धेरै मान्छे त्यस्तैमा लागे, केही मान्छेहरू राजनीतिमा थिए। अब प्रधानमन्त्री भन्ने कुर्सी त एउटा मात्रै हुन्छ। अब डेमोक्रेटिक सिस्टम भए, डेमोक्रेटिक सिस्टममा त बाचुन्जेल एउटा खोके बुढो ख्वाङ ख्वाङ गरिरहेको हुन्छ, राल काटिरहेको हुन्छ, पिप बगिरहेको हुन्छ, मै प्रधानमन्त्री भनेर हिँडिरहेको छ भने चाहिँ त्यति बेला त यो निरङ्कुश व्यवस्था त त्यस्तो हुने कुरा नै भएन। के गर्ने त भन्दा अब घात प्रतिघात, हत्या प्रतिहत्या, षड्यन्त्र प्रति षड्यन्त्र यस्तो चल्यो। सुगौली सन्धि भनेको 1816मा सम्पन्न भयो। अब 1832सम्म भीमसेन थापाले एक छत्र गरे। त्यसपछि राजा नाबालक थिए, उमेरमा आए, 37मा गएर भीमसेन थापालाई नै जेलमा हालियो। त्यसपछि राजनीतिक अस्थिरता, उनले 16 वर्ष स्थायित्व दिएका थिए, भीमसेन थापाले बाहुबलमा दिएको थियो त्यो। भीमसेन थापाको पतन भइसकेपछि अस्थिरता सुरु भयो। राजा अकर्मण्य थियो, उसले त्यस्तो नगराउनु पर्नेमा त्यो गर्नेको मतियारी नै उही गर्थ्यो। र एक दिन त के गर्यो उसले भने देशको प्रधानमन्त्री मातबर सिंह थापालाई नै दरबारमा बोलाएर जङ्गबहादुरलाई प्रयोग गरेर मरवाइदियो, प्रधानमन्त्रीलाई राजाले। यो पो रहेछ तरिका भने जङ्गबहादुरले थाहा पायो, सबलाई मारेर चाहिँ आफू श्रीतिन भइदियो। कोतपर भनेको त्यही थियो। सङ्क्रमणकालले चाहिँ त्यस्तो भएको छ इतिहासमा हेर्ने हो भने। यहाँ पनि सङ्क्रमणकालले चाहिँ वीरेन्द्रको वंश विनाशमा पुर्याएको थियो। त्यति बेला 46-47मा परिवर्तन भयो, तर दलहरूले स्थायित्व दिन सकेनन्, कुशासन व्याप्त भयो, अन्यल अस्तव्यस्तताहरू चाहिँ भित्रभित्रै पाक्दै थिए। त्यसका बिचबाट एउटा चतुरी अगाडि आएर वीरेन्द्रकै वंश विनाश गरिदियो, व्यवस्था गयो। माओवादीको कुरा थियो, यावत कुराहरू थिए, त्यो सब त अहिलेकै कुरा हो, हामी देखिरहेछौँ। त्यसकारण यो सबै सङ्क्रमणकालको उपज हो। एउटा चाहिँ गतिलो नेताले त्यसरी हुँदैन, अब मुलुकले योभन्दा बढी थाम्न सक्दैन भनेर योग्यता क्रम लागू गरिदिए, भ्रष्टहरूलाई कारवाही गरिदिए। त्यसले एउटा अध्यायको सूत्रपात गर्ने थियो, तर ऊ आफै सबैभन्दा भ्रष्ट छ, उसले आफै खानुपर्ने छ। त्यसको एउटा सानो झिलको चाहिँ धरान हो। अब के के भएको छ त्यो समयले मात्रै पत्ता खुल्छ। अहिले त अब डाको ठुलो छ हर्क साम्पाङको, अब के के हुने हो हेर्दै जानुपर्छ।
अब यही झ्वाकमा उनले बालेनलाई निमन्त्रणा दिए, आउनुहोस् बालेनजी, यहाँ पूर्वबाट पार्टी निर्माण सुरु गरौँ भन्ने खालको अपिल गरेका छन् उनले। उनलाई अब रातारात पार्टी चाहिने स्थिति बनेको हो कि भन्ने देखियो। त्यो उनको पार्टी बनाउने चाहना, लक्ष्य, उद्देश्यलाई चाहिँ कसरी लिनुहुन्छ?
अब त्यो आउनुहोस् बालेन शाह भनेर हुँदैन, हामी जम्मै लाइक माइन्डेडहरू जो विकल्पको कुरा गर्छौँ एक ठाउँमा आउनुपर्छ। त्यसका लागि चाहिँ वातावरण बनाउने हो हर्क साम्पाङहरूले, उनीहरू नै अग्रसर हुने होइन, एउटा वातावरण बनाएर एउटा टिम बनाउने हो, अनि त्यसबाट एउटा वे आउट निकाल्ने हो। आउनेस् बालेन शाह भनेर हुँदैन। बालेन शाह यहाँ हाम्रो चाहिँ आँगनका मान्छेलाई त हलो भन्दैनन्, अनि बालेन शाह त्यहाँ पुगेर के हुन्छ? बेकारको कुरा हो। देख्दा देख्दै यिनीहरूले यो शक्ति पनि बिगारिसके। खतरा चाहिँ त्यो हो, त्यो गर्ने छुट उनीहरूलाई छैन। सकिनँ भने हामीले सकिनँ भनेर हात उठाइदिने हो, तर आउनुहोस् जानुहोस् भनेर समस्याको समाधान हुँदैन। लाइक माइन्डेडहरू एक ठाउँमा आउनु ल्याउनु आजको प्रश्न हो, त्यो चाहिँ म भन्न सक्छु। अब उनले आउनुहोस् किनभने यिनी जान्छन् कि जाँदैनन्, गएर के गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
बालेन, हर्क लगायत स्वतन्त्र मेयरहरू, स्वतन्त्र सांसदहरू लगायतका यी भूमिका पात्र प्रवृत्तिहरू जुन खालका छन्, उनीहरूका विचार दृष्टिकोणहरू जुन खालका छन्, ती समूह, ती व्यक्ति शक्ति एक ठाउँ आउने स्थिति छ डाक्टर साहब, देख्नुहुन्छ त्यस्तो?
अब नेपालीको मनोवृत्ति हेर्दा त छैन, तर त्यो आजको ज्वलन्त प्रश्न हो। हामी एक ठाउँमा नआइकन चाहिँ हुँदैन। यदि हामी नआउने भने कुशासन जारी रहन्छ, परिवारवाद हाबी रहन्छ। अब यो परिवारवाद भनेको लोकतन्त्रको पूर्णत विपरीत हो, भनेपछि लोकतन्त्र पनि धरापमा पर्छ यो हिसाबले। त्यसकारण लोकतन्त्रलाई बचाउने हो भने पनि लोकतान्त्रिक आचरण चाहिँ अपरिहार्य छ। त्यो भनेको चाहिँ योग्यता क्रम हो। अब यहाँ नेता स्वास्नी हुने बित्तिकै राष्ट्रपति भइहालिन्छ, मन्त्री भइहालिन्छ। नेता साली भएपछि, नेतै भएपछि वामदेवले त नाङ्गो ढङ्गले भनिहाले, मलाई खानुपर्छ, ठुलो खर्च छ, मैले आजको परिवर्तन ल्याएको हुँ, त्यसकारण मैले यसरी नै ढलिमली गर्न पाउनुपर्छ भन्ने दर्शन दिइदिए उनले त्यहाँ। अब हामी योगेश भट्टराईबाट चाहिँ लोकतान्त्रिक आचरणको चाहिँ अपेक्षा गरिरहेछौँ, अथवा गोकुल बाँसकोटा, महेश बस्नेत, त्यो सम्भवै छैन नि। गगन थापाहरूको त बोल्ती बन्द भयो बिचरा, अलिकति प्रतिभा भएको व्यक्ति हो नि त, त्यो हाल भयो। किनभने त्यहाँभित्र योग्यता क्रम छैन, नेताले न्याय गर्दैन, उसलाई नेतालाई आफ्नै स्वास्नी अगाडि सार्नुपर्छ। विचार गरौँ न, लोकतन्त्रमा जस्तो हो त्यस्तो किसिमको स्वास्नीवाद कति घिनलाग्दो कुरा होला ल भन्नु त। लोकतन्त्रमा नेता स्वास्नी हुँदैमा राष्ट्रपतिसम्म हुने भनेपछि मरेको दिन होइन, लोकतन्त्रमाथिको प्रहार होइन त्यो। कोही बोल्नै सक्दैन, केही कोही भन्नै सक्दैन। जो भन्न खोज्छन्, भन्न चाहन्छन्, उनीहरू यति अराजक, अश्लील र छाडा छन्, तिनीहरूको कुरा सुन्न पनि सकिँदैन। श्लील र अश्लील पनि छुट्याउँदैनन् उनीहरू। भनेपछि त हामी ठुलो सङ्क्रमणमा फसिसक्यौँ।
डाक्टर साहब, यसलाई निकास दिन पार्टी खोल्ने भन्ने उनको जुन अपिल छ, हर्क साम्पाङले बालेनलाई गरेको अपिल, यसलाई तपाईँ सकारात्मक रूपमा लिनुहुन्छ कि एउटा लहरको रूपमा लिनुहुन्छ, कसरी लिनुहुन्छ?
त्यो लहरै भन्ने पनि हुन्छ त्यसलाई, त्यो विधि नै मिल्दै मिलेन। पहिला चाहिँ भित्रभित्र होमवर्क गर्नु पर्यो लगात, अनि कसरी हुन्छ त्यो?
सामाजिक सञ्जालबाट आऊ भनाका भरमा पार्टी।
त्यो त मैले नै भने दुईचोटि भनिसकेँ मैले, आओ साथी हो हामीले अब अगाडि बढ्नुपर्छ, यसरी हुँदैन, दुईचोटि भनिसकेँ, कोही एकजना मान्छे नै आएन त नि। कहाँ आउँछ, को आउँछ? कोही पनि आउँदैन। आइहाल्यो भने पनि म नेता हुन्छु कि हुन्न भन्ने उसको सोचाइ त्यो हुन्छ। आफू हुने भयो भने हुन्छ भने पनि हाल्छ, आफू नहुने बित्तिकै जुर्को उठ्छ, फेरि फर्केर आउँदैन। त्यो मनोवृत्तिमा छौँ हामी। पहिला हामीले यसलाई चाहिँ चिर्नुपर्छ। यसलाई चिर्नको लागि पहिला चाहिँ व्यापक गृह कार्य गर्नु पर्यो। लाइक माइन्डेडहरू 5 जना 10 जना 12 जना एक ठाउँमा आउनु पर्यो र ती मानिसहरूको निर्णयअनुसार को को मान्छे त्यसको लागि उपयुक्त हुन्छन् त, त्यसको वैचारिकी के हुन्छ, त्यसका पद्धतिहरू के हुन्छन्, त्यो चाहिँ निर्कुल गर्नु पर्यो र मात्रै बाहिर आउनु पर्यो। ल आउनुहोस् अर्को सम्पाक आउनु, आजदेखि थालिहालौँ भने जस्तो उनीहरूले इलाम उपनिर्वाचनमा गएर के के भने होइन, भयो त? भएन, हुँदैन त्यसरी। किनभने उनीहरू जनजाति के के भन्थे, अरू अरू पनि त्यहाँ सबै सबै चारैजना उम्मेदवार एउटा बाहेक जनजाति जनजाति नै थियो। त्यो त क्लियर छ नि। जब एक ठाउँमा चारजना जनजाति लड्छन् भने डेफिनेटली जनजाति हार्छ त्यहाँबाट, अथवा जनजातिको मुद्दा नबोक्नेले जितिदिन्छ, त्यही कुरा भयो त्यहाँ। त्यसकारण पहिला के हो यसको विचार, यसको के हो पद्धति, यसको गन्तव्य कता हो, प्रतिबद्धता के हो, त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ। अनि कुन मार्फतबाट त्यही भित्रबाट कसले आह्वान गर्ने, कसरी आह्वान गर्ने, त्यो पनि त्यही निर्गल हुनुपर्छ। मैले आह्वान गरेँ ल आउनु भन्ने बित्तिकै को आउँछ त्यहाँ, आइहाल्यो भने त्यसले त्यो के टिकाउ हुन्छ? त्यो मैले देख्दाखेरि त्यो विधि उपयुक्त हुँदैन। त्यसको लागि लाइक माइन्डेडहरूको बिचमा बृहत एकता हुनु पर्यो। अहिले जो चलेका नामहरू छन्, सेलेबल नामहरू, ती नामहरू एक ठाउँमा आउनु पर्यो। अब उनीहरू एक ठाउँमा नआउने हो भने यो स्थिति जारी रहन्छ, एकजनाले भनेर केही पनि हुँदैन, नेपाली जनताले अझ दुःख पाउँछ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल।